म तयार भएर जान लाग्छु। आज हाम्रो भैलो खेल्ने दिन हो, तर पनि मैले सबलाई म आउँदैन, मेरो बिदा मिलेन भनिदिएर बसिरहेको छु। सबै सेन्ती भएर बसेको छ। अनि सबले भन्छन् तिमी सेल्फिस अनि बिदा के अरे भैलो खेल्ने बिदा मिलाउने मिलाउने भनेर तिमी नआउने, आफै नआउने भनेर भनिराख्नु भएको छ। म सबैलाई मेरो फुपू दिदीहरूलाई पनि भनेको छु कि म आउँदैन आज भनेर। अब म जान लागेको छु। अहिले म सर्ट हिलमा छु। म यहाँदेखि जान्छु पेन स्टेसन, पेन स्टेसनदेखि फेरि अर्को ट्रेन चेन्ज गरेर ज्याक्सन हाइट जान्छु। ज्याक्सन हाइटदेखि म घर जान्छु। घरमा कस्तो रियाक्सन आउँछ हेरौँ है। तपाईँहरूले पनि wait and see. Bye guys. या अब म यहाँ पुगेँ। अब यहाँनिर अर्को ट्रेन लिन्छु। अर्को ट्रेन लिएर फेरि म ज्याक्सन हाइट जान्छु। ओके गाइस, रियाक्सन चाहिँ हेर्नु नभुल्नु होला है। अब म ट्रेन स्टेसन आएँ, यहाँनिर अर्को ट्रेन चढ्छु। म एकदम एक्साइटेड छु, मेरो फुपूहरूको रियाक्सन कस्तो आउँदो रहेछ आज। म बिदा कसैलाई भनेको छैन कि म आउनु लाग्छु। म सबलाई सर्प्राइज दिन्छु, सर्प्राइज। बल्ल ट्रेन स्टेसन यहाँदेखि फेरि म ज्याक्सन हाइटको ट्रेन। सुपर हिरो जस्तो देखाएको छु क्या। 8 बजे। या के हो? आज भैलो यति रमाइलो गर्छु, यति रमाइलो गर्छु, यति नाच्छु कि छम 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 नाचेर बस्छु। कति बाल बनाएको नभन्नलाई, मेरो कपाल सुकेको छैन अझै पनि। सो आज चाहिँ ट्रेन चल्छ किन, कहिलेकाहीँ यो विकेन्डमा ट्रेन चल्दैन क्या यहाँको। त्यही भएर बिहान आउँदाखेरि म जहिले ढिला हुन्छ, किनभने यहाँनिर ट्रेन चल्दैन। अनि घुमी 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 जानुपर्छ नि त। अनि त्यही भएर फुपूले भन्नुहुन्छ कि त यताउता जाने बेला छिटो गर, जहिले ढिलो गर्छस्, यताउता जाने बेला त जहिले छिटो हिँड्नुपर्छ, कति ढिलो गरेको हो भनेर भन्नुहुन्छ जहिले। आज चाहिँ सर्प्राइज दिन्छु भनेको हो, आफै सर्प्राइज भइन्छ कि होइन। कपाल यहाँ पो पैसा छ कि छैन? जापानमा अर्कै कार्ड थियो, यहाँ अर्कै कार्ड छ। जापानमा अर्कै थियो, यहाँ यस्तो। ओ ठ्याङ्गट पैसा रहेछ, सो लक्की। आज चाहिँ ट्रेन आउँदो रहेछ है, खाली खाली देख्छु त्यो ट्रेन स्टेसनमा। अब म ट्रेन कुर्दैछु, त्यसपछि म जान्छु ज्याक्सन हाइट। ज्याक्सन अलरेडी खाली खाली छ, खाली खाली। ओके, या यस, ज्याक्सन हाइट आइपुगेँ। यस्तो पो रहेछ बिहान बिहान। मेन रोडमै रहेछ के अरे, गुजुङ कि गुजुङ आवाज आइरहेको यो थोतरा ट्रेनको। तिहार नमाने पनि यसो होइन, कृष्ण दिदीकोमा गएर यसो भेटघाट गर्नु पऱ्यो। एक्लै जान लाग्छु, साथीभाइ भएपछि रमाइलो हुन्थ्यो होला। केही छैन, यसो दिदीलाई हाई हेलो गर्नु पऱ्यो। कपाल त गुजुरुक्कै भएको छ नुहाएर स्ट्रेट गर्नु भनेको सबै पसल बन्द रहेछ आज पनि भएन। यसो टाइम मिल्यो भने भोलि गर्नु पर्ला। कपाल त हेर न, मुसाको पुच्छर जस्तो भएछ। मुसाको पुच्छर, मुसाको पुच्छर। एकदम चिसो छ, कस्तो चिसो भएको हात त, यस्तो चिसो छ। कृष्ण दिदीले यति बिहानै ओपन त देखाएको छ, खोल्या होला र भनेको। खोइ त, I will try. जान्छु के अरे, खोलेन भने के गर्नु होइन। खोलेछ भने म जब जापानमा थिएँ, म कृष्णा दिदीको लाइभ पनि हेर्थेँ होइन, कहिलेकाहीँ लाइभहरू, अनि त्यो दिदीको टिकटकहरू हेर्थेँ। रमाइलो नै गर्नुहुन्छ। अब त्यस्तो मान्छेको हरेक बुझ्ने हुन्छ नि त, कोहीले नेगेटिभ बुझ्छ, कोहीले पोजिटिभ बुझ्छ होइन। तर म चाहिँ पोजिटिभ वेले लिन्छु हरेक कुरा। प्लस यहाँ के रहेछ, पसल रहेछ होइन। प्लस मलाई राम्रो लाग्छ, इन्जोय छ, आफ्नै लाइफमा इन्जोय गरिरहेछ, रमाइलो गरिरहेछ। सो आज चाहिँ मैले भन्दै थिएँ मेरो साथीलाई, मैले भनेको थिएँ जापानमा रन्जितालाई, म if USA पुगेँ भने कृष्णा दिदीलाई जसरी भेट्छु भनेको थिएँ। अब आज भेट्ने मौका मिल्छ मिल्दैन अब हेरौँ होइन, तर मिल्छ होला। अघि न मोबाइलमा देखेको त हो नि, देखेको थिएँ। हेर्दै हेर्दै आएको त कता कता जङ्गल जङ्गल पुऱ्याउँछ त हौ कृष्णा दिदीको सब त।
बस कता हो यस्तो जङ्गल जङ्गल पो ल्याउँछ त है दिदी। तपाईँको घर पसलको ऊ हान्दै आएको त कहाँ पुऱ्याउँछ त हौ। मेरो गेटअपतिर नजानु होला, म गजङ गुजुङ फरलो जे मलाई ठिक लाग्छ त्यही गरेर आउने मान्छे हो म। मेकअप पनि छैन। च्याउरी पर्या गाला तिम्रो च्याउरी पर्या गाला। अब पास में पास में आ गया लगता है। पास में त के भन्नु, अझै 7-8 मिनट छ। होइन, कृष्णा दिदीले कति टाढा पसल राख्नु भएको, टाढा टाढा भए। कहिले काहीँ गीत पो गाउँछु त म त। म त गीत पनि गाउँछु नि हौ, गीत पनि गाउँछु। ठुला ठुला रहेछ बिल्डिङहरू, खासै आएको थिएन, मैले आउने भनिरहेको थिएँ तर पुग्न लागेँ। थोरै छ अगाडि, अगाडि सिङ्गो छ, सिङ्गो क्रस गरेर I think right लिनुपर्छ सायद म्यापमा। बेखारी भयो हजुर, म्याप पनि यही मोबाइलले, भिडियो पनि यही मोबाइलले, कुरा गर्ने यही मोबाइलले होइन। म भाइरल भयो भने चाहिँ अब नयाँ मोबाइल किन्छु एउटा। म्याप त्यसले हेर्छु अनि अब या म्याप त्यसले हेर्छु, भिडियो यसले बनाउँछु, किनभने मेरो पुरानो मोबाइल हो नि त। I respect my mobile. त्यही पनि जापानदेखि ल्याएको मोबाइल हो, सो म एकदम रिस्पेक्ट गर्छु है मेरो मोबाइललाई। कस्तो खालको म्याप हो यहाँ, फोन फोन घुमाइरहेको यहाँ। थत्तेरी फाइनली आयो दिदीको सबमा घुम्दै फिर्दै। ओपन त लेखाएको छ, किन बन्द देखाएको? ओपन गर्नुभएको छ, यसो कल गरी सोधौँ न त है के भन्नुहुँदो रहेछ। निराश बनाउनु भयो दिदीले। यहाँसम्म आयो, अब दाइ पनि आउनु लाग्नु भएको रहेछ, त्यही भएर म यहाँ दिदीलाई पर्खिन सकिनँ। कल गरेको म्यासेज सोर भन्छ, कहाँ कल गर्ने, यहाँ दाइ आइसक्नु भएको अरे। अब म चाहिँ फिर्ता गएँ, if time मिल्यो भने साँझतिर आउँछु। अब दाइ पनि आइसक्नु भएको रहेछ, दाइको पनि अर्को ठाउँ जाने काम छ। सो तृष्णा दिदीले आज धोका दिनुभयो। पसल ओपन छ, भित्र चाहिँ बन्द छ, भित्रदेखि लाग्छ तर पसल चाहिँ अन रहेछ। मेरो दाइ आइसक्नु भयो, सो म जान लागेको दाइलाई भेट्न। तिहार नमनाए पनि दिदीले मेरो टाइम वेस्ट गरिदिनु भयो। थाहा पाउनु होला, फेरि गाली गर्नु होला। बिहान बिहान आएको झन् केही खाएन। बिहान बिहान आएर कृष्णा दिदीको पसलमा गएर अलिकति सपिङ गरेर दाइलाई भेट्छु भनेको त्यो पनि गर्न पाइनँ। अब दाइलाई भेट्छु पहिला। अब त्यस्तो खास दिनुपर्ने त गिफ्ट हो के अरे, अहिले गिफ्ट किन्ने टाइम पनि छैन। बिहान बिहान आएको, दाइ पनि भर्खरै आउनु भएको छ अरे कामदेखि। दाइलाई पनि जान हतार छ सायद अर्को ठाउँतिर। सो यसपालि यस्तै भइहाल्यो, तिहारहरू यस्तै हो, गजाङ होइन आउट कन्ट्री देशमा, त्यही भएर काम नगरी नहुने। गर्नेले मनाउने त मनाइरहेछन्, बिदाहरू मनाइरहेछन्, बिदा मिलाएर ल्याइरहेछन्। मेरो त बिदा पनि मिलेको छैन, आज पनि बिदा मिलाएर आएको हो। हाम्रो चाहिँ टाल परे भोलि पनि बस्न सक्छु। होप सो आजको भैलो रमाइलो होस्, बब्बाल रमाइलो होस्। अब म मेरो दाइलाई भेट्छु धेरै दिनपछि, तर दाइलाई चाहिँ म तपाईँहरूलाई देखाउँदैन है फेरि। मेरो दाइ यस्तो ह्यान्डसम हुनुहुन्छ, फेरि केटीहरू लाइन लाग्यो भने के गर्ने? कोही चाहिँ इफ कसैलाई ह्यान्डसम, गुड लुकिङ, रिचेबल, एकदम काइन्ड बोयफ्रेन्ड चाहिएको छ भने मलाई सम्पर्क गर, म मेरो दाइ मिलाइदिन्छु। 73 भनेपछि ज्याक्सन हाइट अलि अगाडि कि यहाँदेखि हो भनेर पत्तो पाएन। म एकछिन म्याप हेर्नु पऱ्यो है। अब म दाइ भेटेँ, अब म यहाँदेखि फुपूकोमा जान लाग्छु। बिचमा दुईजना दाइ भेट्नु भएको थियो, फुपूकोमा जाने दाइ। अनि कहाँ जानु लाग्छु रे, म पनि घर जानु लाग्छु फुपूकोमा। तर फुपूलाई नभन्नुलाई, म घरमा भनेको छैन भनेर भनेपछि, घरमा भनेको छैन भने ठिक छ क्या अरे, भन्नुभयो भने त फेरि यति धेरै सर्प्राइज भनेर आएको चिज फेल होला है, फेरि हुँदैन होला, नभनिदिनु भनेपछि भनिदिनु हुन्न होला। दाइलाई भेटेँ, अब घर जान्छु। दाइले बिचरा टिका लाउनु मिलेन, त्यही भएर। ओके बाई गाइस, अब चाहिँ घरका रियाक्सन देख्नलाई म भिडियो बनाउँछु।
आधी घन्टापछि। म अब ल्याखेदेखि झरेँ, अब म घर 15 मिनटमा पुग्छु। 15 मिनटमा पुग्छु। म सर्प्राइज तपाईँहरू देखाउँछु है कस्तो छ ठाउँ त। बिहान केही खाएको छैन, लास्टै पेट दुखेको छ यार, पेट दुखेको छ। अब म तपाईँहरूलाई देखाउँछु सर्प्राइज। Bye bye. अब म 15 मिनटपछि म तपाईँहरूलाई देखाउँछु है। म घर पुग्नु अब यहाँदेखि 15 मिनट लाग्छ। बाई। अब म घर आइपुगेँ। रियाक्सन कस्तो आउँछ है म देखाउँछु तपाईँहरूलाई। के भन्दो रहेछ फुपूहरूले, तेरो भन्नुहुन्छ कि हाँस्नुहुन्छ, के गर्नुहुन्छ है, म तपाईँहरूलाई देखाउँछु भाइ, फुपूहरूलाई देखाउँछु। अब म पुगेँ। मान्छे धेरै छन् रे, तिहार हो, जुत्ता जुत्ता रहेछ, तिहार हो, खासै छैनन् क्या मान्छे।
सर्प्राइज यार यतिकै भने नि हान्छु अहिले।
ह्याप्पी तिहार। अँ त नि कहाँ फुपूले भनेको कुरा मैले मिस गर्छु त। ह्याप्पी तिहार। मलाई रोटी खानु सर्प्राइज दिएको त सबलाई। मेरो घरको रियाक्सन। ह्याप्पी तिहार। शीतल फुपूको तिहार। यहाँ पनि मासु पनि रहेछ दाईहरूको लागि। भाग्यमानी अर्काको ठाउँमा यसरी मनाउनु पाउने होइन, गाह्रो छ नि।
अब कोही मासना एकाउ नुल अमर
तपाईँलाई म लगाइदिन्छु, छोरीलाई नि के हुने है
गे जासी जो माजासी सिता जुइ आने किने उनले गिमी मार्ला माजासी।
जेम्जासी। ल लोकल थर्रा नाम लोकल थर्रा भन्छन्।
हाँ
यो रक्सीसँग खिचिदिन्छु है फेरि घरतिर पठाइदिनु होला।
ए आले जाने नाम कता दे दे अलि राम्रो बनाइ खिच्ने। धुवा आयो नि यता।
आयो आयो, राम्रो आएको छ।
नो फोन भन्नुहोस्।
सुयो बुझ्यो।
आफून र
सुप्रिम।
ल हेर्नु त, मिलाई मिलाई खिचेर हाल्नुहोस्।
ए भिडियो गाजले मालु जीवन गाजले।
नानी
सुसिन रखेबा
आवाज
बागली सिंगे पहिला सेर बोल भएर सुसे
हम्म।
अझै
तर किन
nga pot pot nga मान्छ माथि।
बान नङ पालो।
म त एका म गिलास आउँछ कान्छी गिलासमा।
आइज। तँ आइज क्या, के हुने क्या यहाँ आइज।
बान के?
आउँदैछ नि, पनि म सर्प्राइज गराउँछु है। के भन्दो रहेछ दिदीहरूले। हेलो गाइसहरू,
तिम्रो त छुट्टी छैन भने होइन र।
म छुट्टीमा छु त, म छुट्टीमा छु, म छुट्टीमा छु। हेलो दिदी, म रेडी भएँ।
होइन, कस्तो बिहान फेरि मलाई उठ्नै मन लाग्दैन कि, त्यही भएर मेसेज गरिदिनु पर्यो।
रेडी।
अर्को रहेछ नि किन
सुप्रिम सा।
सठिल।
सुनगेडी।
हेलो गाइस, सठिल नाना, सठिल।
आनालाई सुसी।
हेलो, हामी तयार भयौँ, भैलो टिम। अब हामी जान्छौँ।
हिरोनीहरूको एन्ट्री भयो, जल्दी जल्दी आ जाओ। हेलो गाइस, ह्याप्पी तिहार। म सर्प्राइज दिन्छु, सर्प्राइज कसैलाई थाहा छैन म आउनु लाग्छु। त्यही सर्प्राइज दिन लाग्यो। रियाक्सन हेरौँ है, मेरो फुपूहरूको रियाक्सन त हिजो अलिकति गराउँछु भनेको अलिक राम्रो गर्नु पाएन। अब चाहिँ अरूको सर्प्राइज हेरौँ के भन्दो रहेछ। चोकतिर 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 चोकतिर। कसलाई देख्यो?
मेरो स्कुलबाट
कसलाई?
मान्छेलाई।
के भयो त? अब के हुन्छ र? सब
ठुलो हात यस्तो राम्रो थियो, यस्तो बनाइदियो यहाँ काम गरे। ए कस्तो बेबी ह्यान्ड छ तिम्रो।
अनि बेबी ह्यान्ड।
नमस्ते गर्ने हो सबैलाई। नमस्कार सबैजनालाई नमस्कार। म दिदी कतिखेर आउनुभयो दिदी?
यो भैलो टोली हो या कठेङ्ग्री नि भएको छ। अर्को दिदी चाहिँ अघि नै देखियो। ओ धले धले, ओ देउसी रे, कसैले कफी लिनु जानु। दिदी तपाईँ मेरो भ्लगमा आइराख्नु पर्ने भयो। अर्को त झन्
मलाई पनि भ्लगमा निकाल्नु।
हाम्रो घरमा रमाइलो गर्दैछ, जस्ट इन्जोय। सोचेको जस्तो भएन, प्लानिङ is fail. So देउसी नेपाल देउसी रे भन। आहा कमी छैन मनी, आहा मनै खुल्लाई, आइ ल्याउदिनु होला, आइ आशीर्वाद आइ दिन।
सबै आशीर्वाद लागिरह।
देउसी रे देउसी रे।
कस्तो फोन आयो?
आहै दक्षिणाली आइ आउनु भएको छ, आइ आशिष हाम्रो, आइ देउसी रे
बहिनीलाई आशिषै चाहियो।
आहै चाँदै चाँदै आहै बेनालाई पनि, आहै नानीलाई पनि, आहै छेउछाउतैमा आहै देख्न पाइयोस्, आहै अर्को वर्ष आहै बेना र नानी आहै सँगै मिली आहै दक्षिणलाई आहै यस्तै गरी आहै दिइदिनु होला। आइ सुन्दाजी दिदी।
नगरिकन, दिदीहरूलाई हात नदुखाइकन, खुट्टा नदुखाइदिकन हामी हाम्रो दक्षिणातर्फ गइरहेको छौँ। हामी दक्षिणा गर्नलाई सुनराजी रोका मगर ज्यूलाई हामी जिम्मा दिएका छौँ भने सुनराजीजी हाम्रो दक्षिणा दिने महानुभावहरूको कति के कति छ काउन्ट गरेर मलाई रसिद दिनुहुनेछ भन्ने आशा गर्दैछु। मेरो माइकलाई ए ओ सरी, ओके के भएन, हामीलाई दक्षिणा मिलेको छ, हामी 50 चोटि पनि भन्न चाहन्छौँ। भिडियो बनाउने मन त थिएन, तर पनि
बनाउनै पर्ने अवस्था आयो।
मेरो
पैसा गन्ने मान्छेको पनि भर छैन।
हजुर हाम्रो मान सम्मान गरी, लोभ कष्ट नगरी,
जुत्ता लुकाउन पाइन्छ।
मन कष्ट नगरी,
जुत्ता लुकाइदिन्छु।
लोभ नगरिकन।
जुत्ता लुकाउँछु।
अब म यो इन म अब हाम्रो
पैसा पाएपछि त चुप्प छ नि मान्छे त नाच्ने होइन।
म अब हाम्रो यो दक्षिणा कार्यक्रम यही नै राख्दै थोडा नृत्यतिर, सरी, इन्डिया प्लिज इन्डिया स्टोरमा दिदी मोबाइल स्विच अफ भयो। स्टोर भने पनि घर भने पनि
थोरै थोरै।
One more time please. आजको यो मेरो घाँटी सुकाउँदै खुट्टा मर्किने गरी नाच्दै गरेर पाएको प्राप्त यो हाम्रो दक्षिणालाई मेरो शिरमा राख्दै मैले मेरो माइसरीमा हाल्न चाहे। कसैले देखेर ठुक निल्नुहुन्छ।
कार्यक्रममा आहै खुसी भइलो, आहै खेल्दै हामी आहै आएका छौँ है, आहै गाह्रो पिरो आहै नमानिदिनु, आहै दुःख पीडा आहै नमानिदिनु, आहै हामी मात्र आहै माफी दिनु, आहै भैलेनी भाइ त आहै देउसी भाइ त कतै कता आहै नदेखे जस्तो आहै नसुने जस्तो आहै गर्न सक्छौँ, आहै गर्न सक्छौँ, आहै समाजका आहै बुद्धिजीवी आहै जान्ने मान्ने आहै सबैजनाले आहै हाम्रो टिमलाई आहै पत्र सेवा आहै समाज सधैँ सधैँ आहै हजुरहरूको आहै पाउचरणमा आहै शिर झुकाई आहै आशिष हामी आहै लिने नै छौँ आहै सधैँभरि आहै यसरी।
देउसी रे देउसी रे आएको जा
निसाए पनि जान्छ।